माग्नुहोस् न।
माग्छु, म माग्छु। मेरो बायोडाटामा पूनम माथि मेरो वाट्सएप छ।
कसको नाङ्गो फोटो? कसको नाङ्गो फोटो? कसको नाङ्गो फोटो?
बोल पूनम, के के आछ तिम्रो वाट्सएपमा?
कसको नाङ्गो फोटो?
एक मिनट रोक न।
नमस्ते है। मेरो वाट्सएपमा चाहिँ उहाँले भिसी भिसी भनेर त्यो क्लिप के त्यो हुन्छ नि, लाइभबाटै उहाँले क्लिप गरेर केटाहरूलाई दिएकोमा चाहिँ तपाईँको यो छोरा मान्छेको लिङ्गाको फोटो खिचेर हालिदिने, अनि त्यो यस्तो त्यो ग्रुप हुँदो रहेछ नि त टिकटकमा, यस्तो छाडा ग्रुप, त्यसको पनि हालिदियो। अनि रहेको कुरा यो सेक्स गरेको त्यस्तो भिडियोहरू चाहिँ केटाले पठाएको हो के। तपाईँले अघि त्यहाँ बुझ्नु भएन होला, मैले त्यो तरिकाले भनेको छु के। उसले चाहिँ त्यो
को केटाले पठायो
पूनम सिस्टर,
केटाहरूलाई मेरो नम्बर पिङ गरेर पठायो,
तपाईँलाई?
एकछिन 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 है।
अनि उहाँले चाहिँ मलाई
पूनम सिस्टर म्याडम, यसरी मिलाउन सकिन्छ अनि मिलाउनु।
हजुर हजुर
विगतको दिनमा तपाईँबाट पनि गल्ती भयो होला, सिरिया सिस्टरबाट पनि गल्ती भयो होला, होइन?
हजुर
आजको दिनमा हिजो विगतको कुरालाई बिर्सेर अनि सिरिया सिस्टरले राखेको भिडियोलाई पनि प्राइभेट या डिलिट गरिदिनुहोस्, अनि हाम्रो पूनम कान्छी सिस्टरले राखेको छ भने पनि डिलिट गरिदिनुहोस्।
हजुर
एकअर्कामा आजदेखि हामी बाज्दैनौँ, होइन? हामी आफ्नो आफ्नो बाटो लाग्छौँ, कसैले कसैलाई चलाउँदैनौँ भनेर तपाईँ सिरिया सिस्टरले यो एकचोटि मैले सिरिया सिस्टरलाई रिक्वेस्ट के गर्छु, तपाईँले उहाँको दुईवटा भिडियो उठाउनु भएको छ, त्यो भिडियोलाई डिलिट गरिदिनुहोस्।
छैन छैन, मैले त राखेको छैन त्यो। हजुर हजुर।
डिलिट गरिदिइसके पछाडि पनि तपाईँलाई पूनम सिस्टरले गएर जेपिटी कमेन्ट गर्ने अनि केही भन्नुभयो भने चाहिँ त्यो चाहिँ पूनम सिस्टरको गल्ती हुन्छ।
एकछिन तल बस्दिनु ल, म सरलाई माथि तानिदिन्छु, सर आउनु भएको रहेछ, एकैछिन है त।
यदि यति गर्दा गर्दै पनि अझै पनि पूनम सिस्टर जाँदै कमेन्ट गर्दै उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँको विषयमा चासो नै नलिनु क्या सिरिया सिस्टरको बारेमा।
कसैले पनि नतान्नु ल, मैले कसलाई तान्ने भनेर हेरेको छु है।
अनि अर्को कुरा पूनमको बारेमा पनि सिरिया सिस्टरले केही चासो नलिनु। यदि यसमा एग्री हुनुहुन्छ, तपाईँले भिडियोलाई डिलिट गर्नुहुन्छ भने यहाँहरू मिल्नुहुन्छ।
म के भन्छु है,
ल पूनमको कुरा राख। पूनम तिमी के गर्न चाहन्छौ? तिमी मिल्न चाहन्छौ?
यता सुन्नु है सर।
एक मिनट, एक मिनट, मेरो कुरा सुन नानी, मेरो कुरा सुन।
हजुर,
मेरो बहिनी नै हो तिमी है। म जे भए पनि, म जो पदले जे भए पनि मेरो लागि तिमीहरू बहिनी हो है।
म त यही नै हो। अब सर्वप्रथम म सबैलाई नमस्ते भन्न चाहन्छु होइन। हजुर हजुर, तपाईँ मेरो दिदी सम्मानको हुनुहुन्छ दिदी होइन, तपाईँले धेरै राम्रो कुरा गर्नु भएको छ।
ल यो पूनमको, ल पूनमले बोलेको चिजहरूलाई कसले मनपर्छ ल कमेन्ट कुदाउनु त।
के
बोल ल, तिम्रो कुरा तिमीले
त्यति हाम्रो
अरे मलाई
राख।
सुमित।
हजुरले एकदम राम्रो सल्लाह दिनुभयो। सरलाई पनि, आदरणीय सरलाई पनि म धेरै thank you so much भन्न चाहन्छु। उहाँले पनि मलाई कतिपय मैले गलत गर्छु भने त्यसमा मलाई सम्झाउनु तपाईँहरूको हातको कुरा छ, त्यो बाटो नहिँड्नु, राम्रो तरिकाले बस्नु, त्यो तपाईँहरूले मलाई सम्झाउनु भयो, म एकदम खुसी छु होइन।
रितु थापालाई तान्नु त, सिस्टर
तपाईँहरूले मलाई एकदम राम्रो सल्लाह सुझावहरू दिनुभएको छ उहाँ सिस्टरहरूले सबैले, अनि उहाँहरूले सबैले मलाई सल्लाह सुझाव दिनुभयो।
रितु सिस्टरलाई तान्नु त।
अनि फर्स्ट अफ अल म के भन्छु भने म्याडम, उहाँले भिडियो डिलिट गरोस् होइन, म उहाँसँग कुनै कुरामा कनेक्ट पनि छैन। र यो कुरा उहाँ लाइफमा आउँदाखेरि पूनमको मेरो विषयलाई, मेरो घर परिवार, मेरो जातको विषयलाई लिएर कुरा नगरिदियोस्। उहाँ जस्तो सुकै अवस्थामा बस्नु, उहाँको लाइफ उहाँले चलाउनु, जे गर्नु। म त अब 12 घन्टा काम गर्नुपर्छ, बेलुका आउँछु, एकछिन आएर म लाइभ बस्ने हो, नाचे हाँसे पनि मेरो लाइफमा म बस्छु मेरो भ्युवर्सहरूसँग। तर उहाँले चाहिँ मेरो घर परिवार, यसको दिदी बहिनी यस्तो, यसको बाउ आमा छैन, यो यस्तो उस्तो भनेर चाहिँ म प्लिज सीया दिदी हजुरलाई म यत्रो भ्युवर्सको अगाडि बरु रिक्वेस्ट गर्छु, भिडियो पनि डिलिट गर्नु, तपाईँ आफ्नो सुरले स्वतन्त्र भएर जिन्दगी बिताउनु, तर मेरो टपिक्स लिएर कहिले पनि कुराहरू ननिकाल्नु। मैले निकाल्थिनँ, मैले गरेको पनि थिएन। मेरोमा कति मान्छेहरूले कमेन्ट गर्दा नि चुप्प लाएर म नाच्ने गाउने आफ्नो तालले बसिराखेको थिएँ अहिलेसम्म। तर यो काम चाहिँ नगर्नु दिदी। भोलि तपाईँलाई चाहिने भनेको हामी नेपाली दाजुभाइ दिदीबहिनी हो, भोलि मलाई नि पर्छ त्यो अवस्था। म आज यहाँ काम गरेको छु, भोलि मलाई दुःख पर्ला, के होला कस्तो होला, भोलि मैले हेल्प माग्नु पर्यो, केही पर्यो भने म यही नेपालीहरूसँग ल न मलाई यस्तो गरिदिन पर्यो भनेर मैले हात फैलाउनु पर्छ। त्यो दिनहरू नदिनु दिदी। तपाईँ यसरी मुख छाडेर चरित्र हत्या कसैले होइन दिदी, तपाईँले आफ्नो चरित्र हत्या तपाईँ आफै गर्दै हुनुहुन्छ, तपाईँ आफै नाङ्गै बस्नुहुन्छ।
त्यो विषयमा नबोले त, आफ्नो कुरा मात्रै राख।
दोष लाउनु अगाडि आफूलाई ब्याकग्राउन्ड हेर्नु।
म चरित्र हत्या गर, म जेसुकै गर, नाङ्गे बसौँ, त्यो विषयमा नबोल त। त आफ्नो कुरा मात्रै राख। खुइ खुइ।
ल हेर्नु, देख्नुभयो,
त्यसो भए तिमी सुन पूनम एकछिन।
त्यस्तो भन्नुहुन्छ उहाँलाई राम्रै तालले बोल्दा नि।
अब पूनमको भनाइ आयो, तिमी
हजुर।
पूनमको भनाइ के आयो भने पूनमले अहिले के कुरा सहजमा आएन भने सबैजना भ्युवर्सहरूले सुन्नु भएको छ, पूनमले बोलेको कुराहरू राइट छ कि छैन, तँलाई सबैजनाले एकचोटि कमेन्ट कुदाउनु। पूनमको भनाइ तिमीले राखेको भिडियो, तिमीले अहिले यो भिडियोबाट बोलेको छौ, ल भिडियो डिलिट गरिदेऊ एउटा है। अब पूनमले पनि जति भिडियो राखेको छ त्यो डिलिट गरेर दुईजनाले सरी भनेर आजबाट दुईजना बोले, भोलि बोल नबोल हामीलाई मतलब भएन, तर तिमीहरू एक अर्काको कुरा कुनै पनि भ्रटमा हामीले सुन्नु भएन। यो रियल।
र तपाईँहरूको जो जसलाई जो जसले पनि यहाँनिर सहयोगहरू गर्दै हुनुहुन्छ, अझ पनि सियालाई पनि सहयोगको हात बढाइदिनु होला, उसलाई पनि नेपाल झिकाउने कोसिस गर्नु होला।
हजुर हजुर,
र जसले यहाँ जसले काम गरिराखेको छ तिनीहरूलाई पनि बाँचेर खाना दिनु होला है।
कुरै नगर्नु प्लिज, पैसाको कुरा नगर्नु सिस्टर प्लिज, सरी। मैले जति गर्नु छ मैले गरेँ, छोडिदिनुहोस्, पैसाको कुरा नगर्नुहोस् है प्लिज सिस्टर, पैसाको
पैसा कुरा गरे होइन
एकचोटि होइन,
कुरै छैन।
मैले, म पैसा माग्दै माग्दिनँ मेरो भ्रटमा कसैको लागि पनि।
एकचोटि
मैले भनेको तिमीलाई सहयोग मतलब कसैले कसैलाई गाली नगर्ने सहयोग, तिमीलाई चरित्र हत्या नगर्ने।
नहीं, मलाई चाहिएको छैन कसैको सहयोग, मलाई पनि माया गर्ने सिस्टर छन्, मलाई चाहिँदैन यता दुनियाँ बकवासहरू मान्छे चाहिँदैन मलाई।
ल अब तिमीले के गर, ल भिडियो डिलिट गरिदेऊ, गर्ने कि नगर्ने भिडियो डिलिट?
ल एकचोटि न्युजमा राख्नु त सबैलाई।
र हस् सर,
ल मैले यो लफडा मिलाउनलाई 3 दिनदेखि मैले भएको हो, म एक्लै लडेको हो दुईजनासँग।
अगाडि नै गर्नु पर्यो क्या।
मैले बहिनीलाई अघि पनि कल गरेँ हो। मेन कुरो सबैजना आएर यहाँनिर बोल्नु भन्दा आफ्नो कुरा दुईजनाले राख्ने हो होइन। छोरी मान्छेको इज्जत कुन तरिकाले जान्छ कुन तरिकाले जाँदैन भन्ने कुरो आफैले बुझ्ने हो, मान्छेले निहाल्ने होइन, एउटा कुरा। दुईटा कुरो, सबैजना आफ्नो घर परिवार छोडेर विदेशिएका हुन्छन्, सबैजना परदेशमा हुनुहुन्छ। त्यसको लागि नयाँ सालको शुभकामना, सबैको आयु लामो होस्, नराम्रो कहिले नहोस् आफ्नो चेलीबेटीको। र अर्को कुरा, मैले पूनम बहिनीको कुरा पनि 2 दिनदेखि सुने, सीया दिदीको पनि 2 दिनदेखि सुने। मैले बहिनी मेरो नानु, म नि दिनरात भिडियोमा आउने मान्छे हो, म त्यस्तो त्यो फ्याक स्याक गर्ने मान्छे होइन।
भिडियोमा आम न हो सर, भिडियोमा आम। आज त आउनु पर्यो नि त मेरो अगाडि त।
सुन्नु सुन्नु। र अर्को कुरो, मैले तपाईँहरूलाई सिधै सिधै पनि भनेको छु, मैले नानु त्यस्तो नगर, अब मिल्नुपर्छ, जिन्दगी लामो छ, तिमीहरूले गर्दा बाबुआमालाई धेरै टर्चर भएको छ, बाबुआमाको इज्जत जान्छ, बाबुआमाको इज्जत राख भनेर मैले नानीलाई धेरैचोटि भनेको, दिदीलाई पनि भनेको। यहाँ यो गल्ती पूनम गल्ती सीया गल्ती भन्ने भन्दा अगाडि अब यहाँनिर मान्छे धेरैजना तानेर मेरो पनि यो गरेको छ, मेरो पनि ऊ गरेको छ भन्ने भन्दा पनि सबैले त्यो कुरा गर्नुभन्दा पनि पर्सनली कुरा के हो भन्दा दुईजनाको बिचमा मिल्ने बित्तिकै सबै कुरा मिल्ने कुरा हो, एउटा कुरा। र अर्को कुरा, हामीले चाहेको भनेको दुईजना चाहिँ मिलेर अगाडि बढुन् भन्ने कुरा चाहिँ अब चरित्रहीनको कुरा आएको थियो यहाँ अघि, म अघिदेखि बसेको, मैले ती 2 दिन 3 दिनदेखि मैले ग्रुपमा राखेर यिनीहरूलाई मिलाउनको लागि पनि म दुईजनै बोर्डमा पनि गएको छु, मैले बुझाएको पनि छु। मैले यिनीहरूको दुईजनाको विषयमा धेरै गर्न खोजेको हो, गर्दा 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 अहिले यो सम्म आएको छ। अब एउटाले मैले चरित्रहीन कसरी गरेँ, उसले कसरी चरित्रहीन, गल्ती दुईजनाकै छ। नम्बर 1, यसलाई यो गल्ती यसले गरेन, यो गल्ती यसले गरेन भन्ने कुरो म छैन। मेरो यो पूनम पनि मेरो बहिनी हो, सीया पनि मेरो एउटा दिदी हो, मैले आफ्नो चेलीबेटीको उयसमा राखेको छु होइन। माया दुईजनालाई गर्छु। मेन कुरा फर्स्ट अफ अल छोरी चेली जति पनि विदेशका छन् उनीहरूको इज्जत राख्न जरुरी छ। नेपाली नेपालीले नै इज्जत नफालौँ, माया सबैले सबैलाई गरौँ। र सीया दिदीलाई पनि मैले एउटा कुरा भन्छु, भिडियो हालेर पैसा कमाउन जरुरत छैन, नम्बर 1। बहिनीलाई पनि अरूको चरित्रहीन गर्ने भन्ने के हो त्यो मलाई थाहा छैन, अरूकोले के गर्छ त्यो औँला उठाउने अधिकार बहिनीलाई पनि छैन। दुईटा कुरो। बहिनीले पनि आफ्नो बाटोमा उसले बिचरा दुःख गरेर खाइरहेछ, कसैलाई मागेर खाएको छैन उसले, ऊ आफूले दुःख गरेर खाइरहेछ, उसले ऊ काम गरेर खाइरहेछ। अब दिदीले पनि त यस्तो अरे त उस्तो अरे भन्ने कुरो हुँदैन हो, ऊ कसैलाई मागेर खाएको छैन, उसले पनि बहिनी पनि आफ्नो दुःख गर्छ, 12 घन्टा काम गर्छ, उसले आफ्नो परिवार पालेको छ होइन।
यस्तो सर, म तपाईँलाई के भन्छु सर है, तपाईँको कुरा मैले बुझिसकेँ। उहाँले ऊ जेसुकै गरेर खाओस्, हामीले चरित्रहीन भनेर भनेको छैन। उहाँको पनि भिडियोहरू तपाईँहरूले नि वाच गरिराख्नु कि उहाँ कस्तो तरिकाले अहिले लाइभमा हुनुहुन्छ, टिकटक लाइभमा बसिराख्नु भएको छ, अर्को आइडीबाट हेर्नु है।
छैन।
रह्यो कुरा के हो भन्दाखेरि उहाँले आफ्नो फ्ल्याक्स आफै गर्नुहुन्छ के, तपाईँको सु गर्ने ठाउँमा कट्टु खोलेरै देखाइदिएर भिडियो पालेर लाइट बालेर देखाइदिनुहुन्छ, अनि त्यो हामीले केही
हेरिसकेको छु।
त्यो पनिसमेन्ट गरेको हो कि पूनम, पनिसमेन्ट गरेको त मेरो मर्जी हो, त्यसमा नबोल है, नबोल प्लिज नबोल, त्यो मेरो मर्जी हो, मैले पनिसमेन्ट गरेको हो
नराम्रो गरेको होइन नि त। उहाँले हो फर्स्टमा मैले झुकेर उहाँलाई कमेन्ट गरेँ, अनि
पुनम दिदी
त्यो
उहाँले पनि लाइभ उता खोल्नु पनि जरुरत
दिदी दिदी सुन्नु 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 Punam, wait wait wait
punishment हो,
छैन नि त सर।
wait
कट्टु खोलेर
हेर्नु त
wait wait
देखाउने।
उतापट्टि live खोलेर कुरा गर्नुभएको छ।
wait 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 Punam के अरे
लाइभमा पूनमको लाइभमा मलाई किन खोले?
हजुर,
दिदीलाई मैले यति भने, दिदी सीया दिदी पूनम एकछिन दिदी तपाईँ
उता लाइभ खोलेर बस्नु भएको छ, हेर्नु त।
स्याड बोय अहिले हजुरको मनको कुरा राख्नु होला ल, एकैछिन यिनीहरूको गरौँ।
सुन्नु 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 सीया दिदी,
अनि स्याड बोयहरू हाम्रो सागरहरूलाई म बोल्ने मौका दिन्छु, सागर पनि बोल्न आउन लाग्यो।
सीया दिदी तपाईँले के चाहनुहुन्छ ल अब तपाईँ के चाहनुहुन्छ, सीया दिदीले के चाहनुहुन्छ अब ल भन्नु।
मैले चाहेको भनेको मेरो नाम लिन भएन यसले, फेक आइडीबाट चाहिँ आएर त्यो फेक आइडीबाट चाहिँ गेस्टमा लिन भएन।
जसले नाम लिन्छु उसैले लिनु भएन भन्छ।
यसको पनि ए राँडीकी छोरी त
ओहो,
यस्तो हो दिदी,
चुप लाइ त बोल्दाखेरि म बोलेको थिएँ मासाला खातुनी माता
ए
उसलाई
ए
चुत रन्डी।
ए
सिया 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 सिया
म लागेँ होइन, म लागेँ, तपाईँहरू मिल्नु या के गर्नु तपाईँहरूको विचारको कुरा हो।
यो बोल्दाखेरि म बोलेको थिएँ
मलाई आजदेखि तपाईँहरूको उयो नगर्नु है, म यो
सिया
राँडीकी छोरी।
चिजहरूबाट म आउट हो।
पूनम तिमी एकचोटि नबोल नानी, एकछिन नबोल, एकछिन नबोल,
गर्छु म बोलेको थिएँ त बोल्दाखेरि।
ब्याटल खेल्न आएको कि कुरा मिलाउन आएको? ब्याटलमा खेल्नु नझागेर।
एकछिन नबोल
यसको पनि म नाम लिँदिनँ सिस्टर। म पनि एउटा चाहिँ उही भएको बिग्रे पनि इज्जत भयो नि जे भए पनि म त आफ्नो ठाउँमा छु। अब आइन्दा सुन्नुहोस् है, कसैको नाम मैले वास्तवमा बरु तपाईँ एउटा के गर्नु सिस्टर भने पछाडि मलाई जसले
भन्नु
हेलो हेलो, ल एकछिन ल, म थोरै बोल्छु ल है त है।
गाली गर्छ नि सिस्टर,
ल सबैले माया छ, म सबैले एकछिन एकछिन सुन्नु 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 प्लिज, होइन होइन सुन्नु सुन्नु, म सबैले फोकस गर्न।
एकछिन है सर, सर एकैछिन, एक सेकेन्ड, एक सेकेन्ड।
हिजोको दिनमा हामी पनि टिकटकमा एउटा कतिपय कुराहरूमा सहमति गरेर कति केसहरू मिलेर हिँड्यो र कति कन्ट्रोभर्सीहरू मिलाएर पनि हिँड्यो। र म यो सवालमा एउटा कुरा बोलेर जान्छु। हाम्रो एकदमै चिनेको गणेश दाई पनि हुनुहुन्छ, लगायत सबै दिदीबहिनी दाजुभाइहरू सबैले माया छ होइन। अब हामी पहिलो कुरा हामी नयाँ वर्षको उसमा छौँ, आगमनमा छौँ र हामीले चाहेको चाहिँ अब सियाले पनि अब चिनेको सिस्टर हुनुहुन्छ, अब पूनम पनि चिनेकै सिस्टर हुनुहुन्छ, तपाईँहरू मिलेर जानु के, तपाईँहरू मिलेर जानु भर्सक जहाँसम्म हुन्छ होइन।
एकदम एकदम राइट।
म सियाले एउटा कुरा के भन्छु भने ठिक छ सीया होइन, र पूनमलाई पनि एउटा के रिक्वेस्ट गर्छु भने अब ठिक छ, अब सियाले पनि अब पूनमको नाम लिन नआउने अनि पूनमले पनि सियाको नाम लिन नआउने, ठिक छ, त्यो उसमा जानु न त। अब किन त्यो एउटा सौता सौता झगडा गरे जस्तो बाजे जस्तो, अब त्यो उहाँ चाहिँ जिउँदै मान्छेले लास बनाएर हालेको छ, अब आफन्तले देख्दा मऱ्यो कि छेर्यो कि कहाँ के भयो कि टेन्सन पनि हुन्छ।
अनि
यस्तो गर नि त, अब पूनम अब सीया होइन, त्यो अब के के छ भिडियोहरू अब त्यो हटाउँदाखेरि मिल्छ भने समाधान हुन्छ भने त्यो गर्नु के।
एकछिन है पूनम।
अब भोलिको दिनमा ल ठिक छ, अब सियाले भन्छ उहाँ पूनमले नाम लिनु भएन भने चाहिँ अब यत्रो साथी छ, यत्रो भ्युवर्सहरू छ, नाम लियो भने के होला नि त समाधान होइन। अब उहाँ पूनमले पनि सियाको नाम लिनु भएन अनि सियाले पनि पूनमको नाम लिनु भएन, आफ्नो आफ्नो बाटोमा इन्जोय गर्नु, अब जे जे हालेको छ त्यो सबै फालिदिनु कि होइन।
सर नमस्ते है सर, म हजुरलाई के भन्छु भने सर म त ड्युटीमा हुन्छु है सर, म ड्युटीमा हुन्छु, 12 घन्टा काम गर्नुपर्छ, बेलुका एकछिन लाइफमा आउँछु।
अब मेरो भनाइ चाहिँ त्यो हो कि
तर सीया दिदी चाहिँ डेली मेरो फोटो राख्ने, अनि यो रन्डी हो, यसलाई पैसा नदिएर जाँदा हुन्छ सुताउन, नम्बर तिमीहरूलाई चाहे भन केटा हो, इनबक्समा म हालिदिन्छु, हो यो टाइपले नि कुरा गरिदिनुहुन्छ कि उहाँले।
होइन, त्यस्तो नगर्नु होइन,
म उहाँको नाम लिएर कहिले पनि लाइफमा बसे हुन्न।
मिलेर जानु। अब म
तपाईँहरूले पनि देख्नु भएको छ, म राम्रो तालले रेस्पेक्ट गर्दा बोल्दा बोल्दा उहाँले मुख छाड्नु भएको छ है, कति मुख छाडेर कुरा गरिराख्नु भएको छ।
होइन यस्तो यस्तो हो कि म फाइनली एउटै कुरा भनेर जान्छु होइन, वर्षकै मिलेर जानु। अब भ्युवर्सले के भन्छ भने नमिलेकै राम्रो, अब भ्युवर्सको माग भनेको चाहिँ नमिलेकै राम्रो, यो कन्ट्रोभर्सी हेर्न पाइराखौँ, झगडा हेर्न पाइराखौँ भने त्यो भ्युवर्सको माग हो।
हजुर हजुर
तर आफन्तले हेर्दाखेरि बुझ्दाखेरि अब एउटा सौता सौता झगडा जस्तो हुन्छ।
हजुर
अब हुन त हामी नेपालीहरू जहाँ गए पनि एउटा कन्टेन्ट त लिएरै बसेको हुन्छ, तर त्यो नगर्नु। अब यो नयाँ वर्षको हुलमा छ, बरु मिलेर जानु होइन। अब जे जस्तो भए पनि मसान्तको दिन हो, त्यो कुरा सबै बिर्सेर एक गतेबाट मिलेर जानु कि तपाईँहरू।
खै के सित्तो सिस्टर ड्युटीमा हुँदैन बार बार मलाई ट्याग लगाएर बोलेकी छ कि यसको त बोलेको नसुन्ने राम्रो बोल्ने
भयो भयो, अब के गरौँ अब यहाँ सुन है, यहाँ सुन सुन साथीहरू, भोलि हामी धेरै नेपाली दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले भोलि पिकअप गर्दैछौँ वैदेशिक उद्धार सङ्घबाट र हामी चाहिँ एमबिसीद्वारा र हामी चाहिँ एउटा टिमबाट चाहिँ हामीले भोलि 240 जनालाई उद्धार गर्न जाँदैछौँ हामी सार्जा रोलामा है। एउटा कुरो तपाईँहरूको यो नाङ्गो भुतुङ्गो पुतुङ्गोको कुरा लिएर गएर हामीलाई यहाँ टाइम पास लस गर्नु टाइम पनि छैन है। दोस्रो कुरा, सियाले त्यो दुईटा भिडियो गरेर डिलिट गर पहिला सुरुमा, र तिमीहरू दुईजना भोलिको नयाँ साल नयाँ जिन्दगी नयाँ परिवर्तन लिएर आओ, एउटा नेपालीले अर्को नेपालीलाई।
भन्नु
अनि अर्को कुरा पूनम, तिमीले सियालाई हल रोलमा ब्लक गरिदेऊ, दिदीले भने मान्छौ नि, मलाई म्याम भन्नु पर्दैन अहिलेको फिल्ममा, म जुन बेला युनिफर्ममा हुन्छु त्यो बेला भन्नु।
हजुर हजुर हस् हुन्छ, हस् हस् दिदी, हस् हस् हुन्छ,
तिमीले सियालाई हरेक चिजमा ब्लक, र मैले कुनै ठाउँमा सीया मेरो 8वटा आइडी छ, एउटा वैदेशिक उद्धार सङ्घ श्रमिकको, एउटा हाम्रो श्रमदाताको, अनि 3टा मेरो छ।
हस् हुन्छ हस्
म त्यतिखेर तिमीले कुनै ठाउँमा पनि पूनमको नाम कुनै पनि भ्युवर्सहरूले लिएर तिम्रो कमेन्टमा तिम्रो लाइफमा मैले पूनमको बारेमा देखेँ भने तिमीलाई मैले त्यो तरिकाले म एक्सन लिन्छु, त्यो तिमीले पनि थाहा छ। र पूनमले पनि सियालाई कुनै पनि ठाउँमा गएर सियाको कुरा लिने लाने केही पनि नगर नानी, त जे जात छ जस्तो छस् तेरो ठाउँमा त ठुलो छस् है।
हस् हुन्छ, हस् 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 हुन्छ,
जात भात भनेको दुईटा छ, एउटा लोग्ने मान्छे एउटा छोरी मान्छे है। र हामी दुई चिज छौँ, एउटा धनी छौँ एउटा गरिब छौँ। होला हामीसँग धन नहोला, तर भगवान्ले दिएको हामीसँग मन छ है।
हस्
मनले काम गर्नुपर्छ, सबैजनालाई रेस्पेक्ट गरेर। सबैजना तिमीलाई कसैले आएर ओए पूनम त रन्डी होस् भन्यो भने thank you भनेर जाऊ।
मैले जस्तै मलाई कसैले केही भन्यो भने म thank you भनेर हिँड्छु। किन हिँड्छु भने भोलि त्यसले पछाडि फर्केर हेर्दाखेरि मैले त्यस्तो भन्दा नि त्यो मान्छेले किन मलाई जवाब दिएन भन्ने उसलाई इजी होस् है है
हुन्छ म्याडम, हुन्छ। एकदम मलाई खुसी लाग्यो म्याडम होइन, हजुरले मलाई यति राम्रो सल्लाह दिनुभएको छ। हस् हुन्छ म्याडम।
है।
हस् हुन्छ।
ल सीया, तिम्रो भनाइ के हो? तिमी भिडियो डिलिट गर्ने, सहमतिमा आउने या नआउने?
सिस्टर म आउने हो, सिरियसली तरिकाले आउने हो।
आजबाट है, अब बितेका कुरा छोडिदेऊ।
सुन्नुहोस् न,
अब तिमी जे गर गर, हामीलाई मतलब होइन। अब आजबाट सुन, म एउटा कुरा भन्नु, तिमी आजबाट नाङ्गो भयो नि हौ, तिमीले जे गर्न मन लाग्छ जे, हामीलाई वास्ता छैन, तर उसकोबाट हट्नु पर्यो।
मलाई त बोल्नै दिन्नन् यार, बोल्नै दिन्नन् यार, बोल्नै दिन्नन्। 5 मिनट मेरो टाइम देऊ न, 5-5 मिनट त टाइम देऊ न यार।
तिमी दुईटा लाइफमा बसेर तिमीलाई टाइम दिएर बसिराख्दैन। तिमी आएर क्लियर कुरा गर। तिमी के गर्ने? तिमीले अब भिडियो लिएर अब दिदीबहिनी ऐ मिल्छु भनेको होइन, तिमीले मलाई लो अब मिल, तिमी पनि छोरी मान्छे, ऊ पनि छोरी मान्छे, हेर एक अर्कामा परदेश।
त्यही त सुन्न मेरो कुरा एकछिन, मलाई 2 मिनट मात्रै टाइम दिनु न सिस्टर, 2 मिनटको घडी हेरेर तपाईँ बिचमा पक्का नबोल्नुहोस् ल। ल ठिक छ, फोन काटे पछाडि त नगर्नु नि यार। सुन्नुहोस् है सिस्टर, ल सबैजना सुन है गाइजहरू, 1800 जना छौ अब आइन्दा है।
उताको लाइभ इन्ड गर सीया, तिमीले उता आफ्नो पहिला उता।
ओए बाबु, hello, excuse me, what happened?
छोडिदिनु छोडिदिनु, उसको जेसुकै गरेर छोडिदिनु।
Hello, excuse me,
ल ल बोल बोल बोल, छोडिदिनु। बाबा सेठ बाबु, अहिले हामी कुरा गरौँला पछि।
बोल्न द्याऊ न, इङ्ग्लिसवालालाई बोल्न द्याऊ के, त्यो अफकोर्सवालालाई बोल्न द्याऊ न, बोल्न द्याऊ त्यसलाई पहिला।
त्यसलाई तल झार्नु मारियासी,
बोल बोल बोल।
अनि त्यसपछि म
यो रन्डीलाई तल
होइन,
बोल्छु, अनि
झार्नु।
ऊ मेरो पुरानो साथी, ऊ त मेरो यस्तो दुःख चितुने चितुने कान्छी, यो चितुने, यो पूनम त मेरो नचिनेको साथी, सागर, यी मेरा यी सबै अहिले जति मेरो उ त्यो नानी भई, यसलाई त मैले एकचोटि चुप है नानी त हरकत नगर भन्दा जेपिटी ग्रुपमा
बल्ल म बोल्छु।
म
जाँदा पनि फर्केर आएर यो सही जग्गा बस्ने बहिनी।
बसेको बेलामा यस्ता रन्डीहरूलाई गेस्टमा नलिनु, यस्ता रन्डीहरूलाई यसले मेरो चरित्रहीन गरेको छ, चरित्रहीन
मेरोमा नभन है, मुख नछाड ल सिस्टर, सिस्टर प्लिज मुख
होइन अलिक
भइसक्यो यी।
नछाड्ने ल।
राम्ररी सभ्य बोल न सीया, मुख नछाड न, मिल्ने कुरा
होइन म्याडम,
यो
जाउँ न मिल्ने कुरा।
के अरे
आइमेसँग बोलेर
लागि के?
सपना दिदी,
साथै लाग्दैन, हेर्नु त बोली
यो रन्डीलाई झार्नु
सपना दिदी, म
कस्तो
पहिला।
फेक अरे, मलाई भनिदिनु त।
रेस्पेक्ट गर्नु सिया दिदी।
ओए रन्डीकी छोरी माचिक्ने चिताउन
यसले
एउटा केटी मान्छेलाई
भर भएको रन्डी,
ए सीया मुख नछाड न तिमी,
ए भगवान्,
सपना दिदी,
सीया अलिक कन्ट्रोल बस न सीया,
भयो।
सपना दिदी, यसले मलाई फेक
तिमी मुख नछाड न सीया, तिमी
सबलाई झार्नु त यिनीहरूलाई।
अरे के
रियल भिडियोमा आइज माया।
कसले झार्छ भनेको ए मोनिटरहरू कसैलाई नझार त एकछिन।
मिलेर जाऊ न, मिलेर जाऊ, मिलेर जाऊ तिमीहरू
त्यसरी किन डाइरेक्ट रन्डी भन्नुभयो उहाँलाई?
मिलेर जाऊ न, मिल्न आएको मिलेर जाऊ। होइन होइन सीया प्लिज मुख नछाड न सीया,
उहाँ मेरो पुरानो साथी है, मलाई दुःख पर्दाखेरि कोही पनि सहयोग उठाउनु पर्यो भने उठाउने मेरो साथी हो है चितुने।
नझार्नु त्यो दिदीलाई तान्नु, यो सियाको मात्रै कुरा नसुन्नु है म्याडम।
अस्ति मलाई कसरी गाली गरेको थियो सियाले, त्यस्तै गरिरहेको थियो नि।
ल भयो सीया, तिमी के बोल्ने बोल ल।
हजुर।
सेठ बाबु, सेठ सर, तपाईँ र सभ्य तरिकाले बोल्नु, किनभने म हेर्नु एउटा
एकछिन सभ्य भएर बोल्नु न प्लिज।
त्यो रन्डीलाई नल्याउनु, म गसी ल्याउनुहोस्।
मलाई भोलि गएर संस्थाले नउठा। सीया
त्यो रन्डीलाई तल झार्नु पहिला, त्यो रन्डीलाई तल,
भने कि रे यो रन्डी,
ए सीया प्लिज मुख नछाड न तिमी सीया, अलिकति सभ्य भएर भन न सीया प्लिज, अलिक मिल्न आएको भने मिलेर जाऊ न तिमीहरू।
चितुने कान्छी, अहिले हामी कुरा गरौँला, तिमी एकछिन उता बोल
कसलाई रन्डी भनेको?
यो रन्डीले के भने कि रे मलाई, यो रन्डीले मलाई के भने अरे, फेरि सुन्नु त, म फेक अरे, यो रन्डीले मलाई फेक भनेको ल।
म्याडमले चाहिँ एकदम नराम्रो शब्द बोल्यो है आइमेले, धेरै नराम्रो शब्द बोले, यसलाई सम्झाउनु है।
ओए कान्छी चितुने, तिमी चितुने चितुनु चितुने चितुने चितुनेलाई नझार है, ऊ मेरो बेस्ट साथी हो, उसलाई के कुरामा चित्त दुख्यो तिमीहरू करा कराई गर्यो, लौ तिमीहरू दुईजनाले बराबर भन्यौ सकियो।
रन्डी तल झार पहिला त रन्डीकी।
नझार्नु।
अब तिमीहरू दुईजना कुरा जाऊ,
सरी।
मलाई
तिमीहरू दुईजना कुरा जाऊ त, अनि बाँकी हाम्रो कुरा गर्नु छ अरू।
ओए चिताउने रन्डीलाई तल झार्नु, यो बेस्या भालुलाई,
ल
ए सीया मुख नछाड न, यता
मलाई धेरै बोल्न मन।
यो चिताउने
पूनम र तिम्रो बिचको कुरा
सीया, तिमीलाई बार बार
रन्डी
गर न तिमीहरूको।
भनिरहेको छ है सीया, तिमीले अरूलाई जस्तो खिची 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 नजिस्काउने फेरि सीया, मैले राम्रो मुखले बहिनी भनेर आदर गरिरहेको छु है अहिलेसम्म।
चिक्नी बेस्यालाई तल, यो
तिमीले कसैलाई रन्डी भन्ने अधिकार छैन, पहिला आफूले आफूलाई ऐना हेर अनि मात्रै अरूलाई गाली गर के।
त रन्डी चाहिँ, अनि त रन्डी चाहिँ सोसियल मिडियामा नाङ्गै बस्ने, अनि तैँले चारकालाई नाम राख्ने,
Thank you tsunami bro, thank you, माया
चिताउने
नाङ्गौटे
छ thank you.
रन्डीलाई तल,
नाङ्गे झा राँडी।
होइन होइन यसो गर न, ए मुख नछाड न, मुख नछाड न।
लाज सरम पचेको यार,
यो
होइन
त्यतिकै
पूनम तिमी
होइन
चिताउने
नाम
नबोल है, पूनम तिमी
रन्डीलाई
होइन होइन यसो सुन,
मैले इङ्ग्लिसवालालाई बोल्न दिनु भनेको त।
एकछिन चुप लाएर बस, के गर्नुपर्छ तिमीलाई म दिन्छु अहिले वाट्सएपमा सजेसन, चुप लाएर बस,
सियालाई कुरा क्लियर गरिदिनु न,
हो बल्ल मिल्यो, हो
चुप लाएर बस,
मुखै नबोल्नु।
thank you thank you sorry.
बल्ल मिल्यो।
यसो गरौँ ल, अब यसो गरौँ न
एकदम चुप लाएर।
है।
होस् जी, अब यस्तो गरौँ, कुरा भने फाइनल।